मेरी आमुइनी मेरो गीतहरू मन परेको हजुरहरूलाई।
ल दाजु
वनमा
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
पढाइ र गीत सङ्गीतलाई एकैचोटि लान सकिने अवस्था छ समीक्षाको केसमा चाहिँ?
छ नि।
अब अङ्कल समीक्षालाई चाहिँ अब होइन सिङ्गिङ क्षेत्रमा मात्र नभइकन बसन्त सरले चाहिँ एउटा पुरै गार्जियनसिप एउटा लिएर चाहिँ उहाँलाई फर्दर स्टडिजको लागि पनि हाम्रो यो काठमाडौँको one of the top school United स्कुलमा चाहिँ होइन एडमिसन गराउन लाग्नु भएको छ। त्यस पछाडिको जिम्मा र गाइडेन्ससिप सबै उहाँको छ। हजुर यसमा चाहिँ के भन्नुहुन्छ?
अब मैले के भन्नु छ र, अब सबै उहाँले गर्नुहुन्छ, उहाँले आफ्नै छोरी सम्झिनु भएको छ र अब भोलिको उसमा पनि अब मेरो छोरी हो भनेर गर्दै हुनुहुन्छ र म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु।
कतिको खुसी हुनुहुन्छ यो कुरामा?
खुसी त अब खुसी नै छु नि, ह्याप्पी छु।
घरबाट टाढा बस्नुहुन्छ, आफ्नो घर परिवार साथीभाइ छोडेर काठमाडौँमा एउटा हस्टेलमा बस्नुहुन्छ है?
नै अब त्यो त म नि अब छोरीले बोलाइसकेपछि त म पनि बस्छु नि, भोलि काठमाडौँमा म पनि यहीँ हुन्छु नि, हाम्रो त भइरहेको छ नि आउने जाने त अब।
वा, भनेपछि छोरीले विदेशबाट मात्र होइन बाबालाई चाहिँ अब होइन घरबाट पनि काठमाडौँ सिफ्ट गर्ने पुरै तयारी भएछ है?
हजुर हुन्छ यो अवश्य।
बसन्त सरले चाहिँ यति ठुलो लाइक आफूले एउटा गार्जियनसिप लिएर यति ठुलो काम गर्दै हुनुहुन्छ होइन, उहाँको एउटा फ्युचरको लागि ठुलो स्टेप हो यो होइन, उहाँलाई चाहिँ पर्सनली हजुर के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँले गर्दा भनौँ न, अब सबैले मिलेर गर्दा अहिले त्यो गीत उहाँले दिनुभयो 9 नभन्नु 5 को होइन, त्यहाँबाट अगाडि ल्याउनु भयो
विकास अङ्कल एकदम धेरै।
र अब अहिले अझै पनि माथि लिएर जानुहुन्छ भन्ने आश छ होइन। अब सबै श्रोता दर्शकहरूले पनि अब एउटा लुकेकोपनलाई अहिले सबैले आएर चाहिँ ओपन गरिदिएकोमा धेरै धेरै खुसी र धन्यवाद छु होइन। र अझै पनि अगाडि बढ्दै जाउन्, यो कलालाई यस्तो लुकेको जुन भनौँ न एउटा आज त अहिले भन्नुभयो उहाँले पनि अब जस्तो यत्रो मिडियाहरू आउनुभएको छ, ऊ मिडियामा बोल्दा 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 उसको अब एउटा गला हुने जे भयो भने एउटा सास फेर्ने त हुन्छ नि होइन, तापनि अब उतिखेरै अब त्यो रेकर्ड गरेर देखाउनु भनेको अब त्यहाँभन्दा अब म ह्याप्पी के हुँ र देख्न पाएकोमा।
समीक्षाले गीत गाइदेऊ नि त, आज बुवासँगै हुनुहुन्छ होइन,
ओके,
मैले कुन
अहिले
वनमा काफल गाउँ नि त, गाउँ।
अहिले घाँटीले कस्तो
ल, 1 2 3 4।
घाँटीले
वनमा काफल
फल पाक्यो गाउनु न हजुर, हजुरले
गाउँ गाउँ।
अलि ठुलो स्वर,
गाउनु न।
अलिक ठुलो
मैले ओके, अलिक ठुलो गाउँ।
अलिक ठुलो स्वर।
समीक्षाले अलिक ठुलो स्वर गर्नु पऱ्यो।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो। गाउँ।
गाउँछु के
ल, 1 2 3।
2 3 गो।
वनमा काफल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु हो परदेश आउनु फर्केर बाबा, नबस्नु हो परदेश आउनु फर्केर।
अब अन्तिममा छौँ। दाइलाई जुन दाइले अहिले यो गीत बनाउनु है, कस्तो छ, के कस्तो कतिको आशा गर्नुभएको छ समीक्षाको लाइफलाई यसले फेरि टर्निङ पोइन्ट दिन्छ के छ?
होइन, हामीले त हामीले कर्म गर्ने हो होइन, एउटा सिचुएसन बनाएर सिचुएसन अनुसारको गीत बनाएको छौँ, त्यसलाई चाहिँ अब श्रोताहरूको हातमा छोडिदिने हो।
तपाईँलाई पनि कस्तो छ यसले?
त्यसलाई मैले चाहिँ योले यस्तो गर्छ त्यस्तो गर्छ भन्दा पनि यहाँभन्दा अगाडिका सिर्जनाहरूलाई श्रोताहरूले मन पराइदिनु भएको छ। अवश्य पनि यो सिर्जनालाई पनि हाम्रो एउटा टिमवर्कलाई सबै भनौँ न, सास साकेको एरेन्जमेन्ट, स्टुडियोको रेकर्डिङ, शब्द सङ्गीत मेरो, स्वर उनको, यो सम्पूर्ण चिजलाई चाहिँ अवश्य पनि श्रोताहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने चाहिँ एउटा आशा राखेको छु।
जस्तै अब अहिले भर्खरै मात्रै अशोक दर्जीको एउटा आमा बेसिस गीत पनि आयो भने समीक्षाको बाबा भन्दा कतै मिल्दोजुल्दो एउटा भनौँ न आमा एकजनाले सम्झे अहिलेकै भाइरल व्यक्तिले भने अब पछिल्लो भाइरल बन्दै गयो कि समीक्षाले पनि बाबा सम्झिनुको के छ यो रहस्य केही?
हजुर, होइन त्यसमा ऊ छैन। त्यो चाहिँ मैले कस्तो सोध्छु भन्दाखेरि चाहिँ बाबा आमालाई जसले पनि सम्झिन पाउनुहुन्छ होइन।
अलिक छिट्टो मान्छेलाई टच हुने शब्द पनि भयो।
होइन, टच हुने त हामीले टच हुने नै गर्ने हो। हामीले चाहिँ सबैको मनमा बसोस् भनेरै काम गर्छौँ, त्यही नै बसोस् भनेरै काम गर्ने अवस्थामा चाहिँ एउटा प्रयास मात्रै हो यो।
प्रेमको हामीले आवाज सुन्न सक्छौँ अहिले? हेलो।
ए गीत
हजुर।
आवाज कुन गीत यी आँखामा आउँछ। यहाँनिर सङ्गीतकारजी यहीँ हुनुहुन्छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ, यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। Thank you.
बसन्त दाईको क्यारिकेचर एकचोटि दाइले अथोरिटी दिनु पर्यो, दाइले अथोरिटी दिनु पर्यो, दाइले अथोरिटी दिनु पर्यो है, गरिदिनु पर्यो।
1 2 3 गर।
गरौँ
बसन्त दाइले के गर?
आउँछ, अघि भर्खर हामीले देखाएको थियौँ, गर्नु पर्यो।
जिस्किया मात्र म आफूले सिकेर आउँछु अनि
होइन, गरौँ न,
गर्नु छिटो
गर्नु पर्यो।
समीक्षा पनि क्यारिकेचर गर्नमा एकदम एउटा समीक्षाले गरिदिने, एउटा चाहिँ प्रेमले गरिदिने। दाइ पनि त्यस्तै माहिर हुनुहुन्छ।
दाइ पनि क्यारिकेचर गर्न एकदम माहिर हुनुहुन्छ होइन।
कसले गर्नु?
दाइले जन्माएका म्युजिक प्रेमीहरू सन्ततिहरू पनि उस्तै।
एउटा कुरा यस्तो हो, गायनमा लाग्ने मान्छेको गीतको अलिकति भोकल कर्ड भनेको अरूको छिटो टिप्न सक्छ क्या, त्यो भएको हुनाले त्यो त्यही नै खालको कर्ड्स बनेको हुन्छ होइन, त्यसले नै भोकल कर्ड बनेको हुन्छ। अनि जस्तो अब धेरैजना गायकहरू हुनुहुन्छ, उहाँहरूले प्रमोद खरेलले नै कतिको क्यारिकेचर गर्नुहुन्छ, राजपालजीले पनि क्यारिकेचर गर्नुहुन्छ, समरजित बास्कोटा दाइले त पहिला धेरै क्यारिकेचर गर्नुहुन्थ्यो, त्यो हामीलाई पनि त्यो सरेको अहिले।
अहिले आज सुनौँ त दाइकोबाट।
अब यी दुईजना चेला चेली छन् मेरा, यी दुईटा चेला चेलीले एकदमै राम्रो गीत गाएका छन्, त्यो शेरबहादुर देउवाजीलाई सुनाइदिनु होला।
समीक्षाबाट समीक्षाबाट सुरु,
पहिला उता अनि बल्ल यता।
सोच्दै हुनुहुन्छ होइन, अब तपाईँ
म सोच्दैछु, मलाई त आउन्न के यस्तो।
पाँडेको क्यारेक्टर,
पाँडेको
पाँडेको गर्नु पर्यो। यत्रो मिडिया आज गीत गाएको यसरी आयो भनेर त्यो परिवेशमा
पहिला त आउँथ्यो, अहिले त अलि बिर्सेँ कि।
अघि भर्खर गरेको फेरि गर्नु पर्यो। ल
ए मेरी आमै नि मात्र भन्छ है।
ल भन।
मेरी आमै नि मेरो गीतहरू मन परेको हजुरहरूलाई।
अब प्रेमबाट है त, अब प्रेमबाट है त।
म चाहिँ इन्डियनको गर्छु है, हाम्रो हल्का ट्राई त्यो क्रिस फिल्ममा चाहिँ रोहितको गर्छ है। हाला गायो यति हो।
म त सुन्दैछु नि, हेर्दैछु,
मलाई सनी देओल पनि आउँछ, म गरिदिन्छु। ओए मैं मार दूंगा।
यता बाबालाई पनि आउँछ कि?
होइन, मलाई त अब उयो चिनो फिल्मको एउटा सो शम्भु भन्ने चाहिँ थोरै गाइदिन्छु नि है।
ल हुन्छ।
सो शम्भु म कसरी जेलबाट छुटेर आएँ? मालिक तपाईँ जेल गएपछि त शम्भु लक्ष्मीको विवाह भयो, दुई दुईटा बच्चा पनि भइसके। शम्भो यो कुरो र त्यसलाई मन परेन, जसमा सोचिसकेको।
त्यसै रगतका रगत होइन,
अब एउटा समीक्षाको पालो छ क्या फेरि।
जेनेटिक गीत चाहिँ हजुरले गाउनुहुन्न क्या?
अब यस्तै यो गीत त अब बचपनमा चाहिँ अब जस चलचित्र चाहिँ धेरै हेर्थेँ। अब चलचित्रमा उति बेला गाएको गीत आउँथ्यो, टिप्थेँ। अब अहिले त्यो पछि अब भएन आफ्नो, अब एउटा चाहिँ होइन, अब बिहा गरेपछि बालबच्चा भयो, अब विदेशिन पर्यो, अब त्यो लाइनतिर भएन, अब अर्को लाइनतिर भएन, त्यो भएन त्यस्तो।
प्र्याक्टिस भएन समग्रमा।
अनि छोरीले चाहिँ अब गायिका पछि म नायिका बन्छु भनेर भन्नुहुन्छ, उहाँको चाहना चाहिँ त्यो रे होइन?
अब त्यही चाहिँ नि भाग्यले साथ दिन पर्यो पहिला प्रथम, र दर्शकहरूले मन पराइदिन पर्यो। र अब
बुवालाई चाहिँ गायिका हेर्न मन छ कि छोरीलाई नायिकामा हेर्न मन छ?
यो त सबैलाई पनि त्यही नै हो नि। अब पहिला गायिका हुँदैछन्, भोलि नायिका हुँदैछन्, अझ त्यहाँ माथि गएर भोलि चाहिँ देशै चलाउने पो हुन्छन् कि
भाग्य कुरा के थाहा होइन,
अघि पछि कुरा के थाहा त्यस्तो।
लाचोकबाट काठमाडौँ आइन् होइन नानी?
बसन्त दाईले जसलाई गीत सङ्गीत गरेर गीत गाउन लगाए त्यो मान्छे नै हिट हुन्छ होइन। मेलना दिदीदेखि लिएर अब अहिले समीक्षा, प्रेम सबैजना त्यस्तै भइरहेको छ। के राज छ बसन्त दाईको गीत सङ्गीतमा?
खै अब त्यो भने मेरो लक हो है, धेरैजना हुनुहुन्छ। अब मेरो धेरै गीत भनौँ न, जस्तो मैले इतिहास हेर्दै आउँदाखेरि प्रविशा अधिकारीदेखिबाटै आउँदाखेरि तिमी जहाँ छौ म त्यही छेउबाट हिट भइन्, मिलन अमात्य प्रहलाद तिमीसित गाला रातैबाट हिट भए, त्यसपछि प्रेम परियार यहाँ आँखामा तिमी छौ आए, त्यसपछि मेलिना राई कम्मरमाथि पटुकी भन्दै आइन्, यतापट्टि अहिले बालापनको उमेर भन्दै आइन्। जोनिसा पौडेल भन्ने नानी छन्, फिगर कोका कोला भन्ने, त्यो एकदम उनले एउटा मात्रै गीत गाएको छिन्। मैले एउटा मात्रै फिल्ममा गीत गाउन लगाएको छु हाम्रो के अरे शशि रावल बहिनीलाई, ब्लास्ट हुनेवाला छ मेरो जवानी, त्यो पनि हिट छ। भनेपछि त्यो एउटा मेरो लक होला, उहाँहरू पनि लक होला, मेरो पनि लक होला। मैले त्यस्तो धेरै चाहिँ भन्नाले अब आफूलाई चाहिँ भाग्यमानी नै ठानेको छु।
लकको कुरा हो त्यो,
राम्रो, एकदमै राम्रो राम्रो गाउने मान्छेहरू मसँग ठोक्किन आउँछन्। मैले मेलोडी राम्रो बनाए बेलामा राम्रो राम्रो त्यो त्यही गाउने खालको मान्छेहरू मसँग ठ्याक्क ठोक्किन आउँछन् भन्ने चाहिँ यो यिनीहरू दुईजनै हो।
कोइन्सिडेन्स भयो त्यसो भए।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफ्ले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.